नमस्कार साथीहरू, आज असार 26 गते साताको अन्तिम दिन शुक्रबारको नेप्सेको अपडेट र एनआरएन कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। साताको अन्तिम दिन शुक्रबार पनि नेप्से इन्डेक्स 1.13 अङ्कको झिनो घटाइसँगै यो सातालाई पनि बजारले रातो झन्डा देखाउँदै बिदा गरेको छ। हिजो धितोपत्र बोर्डले निकालेको सकारात्मक विज्ञप्तिलाई पनि नेप्सेले अस्वीकार गर्दै बजार रातै भएर बन्द भएको छ। कारोबार रकम भने आज धेरै दिन पछाडि बढ्दै 6 अरब 86 करोडभन्दा माथिको कारोबार रकम परेको छ। आजको कारोबार रकमको पराईको अवस्था के हो? यो सेलिङको कारोबार हो कि बाइङको कारोबार हो कि इक्विटी सेयरको कारोबार हो कि डिबेन्चरको कारोबार हो कि प्रमोटर सेयरको कारोबार हो भन्ने बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछौँ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? 2600को यो मनोवैज्ञानिक रेखाबाटै बजार फर्केला कि त्यहाँभन्दा तल पनि जाला? बजारको माहौल के छ? लगानीकर्ताको सेन्टिमेन्टको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र तपाईहरुकै अनुरोधमा इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टरको एनआरएन भन्ने कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ, यसको वर्तमान टेक्निकल अवस्था के छ र कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू पुरै फियरबाट गुज्रिराखेका छन्, लगानीकर्ताहरू डराइराखेका छन् भन्ने सङ्केत यो घडीको सुईले दिइराखेको छ भने आज नेप्से झिनो अङ्कले झिनो प्रतिशतले 0.04%ले मात्र घट्दै 2600.78 अङ्कमा बन्द दिएको छ। आज सबै इन्डेक्सहरू पनि घटेको रहेछ, ब्याङ्किङ पनि घटेको छ। आज बजार थोरै अङ्कले घटाउनको लागि भूमिका खेल्ने ट्रेडिङ सेक्टर हो जस्तो लाग्छ। 1.38 अङ्कले आज बढेको रहेछ। Hotel and tourism development, hydro finance गर्दा माइक्रो फाइनान्स, नन लाइफ बढेको रहेछ, लाइफ र घट्दा म्यानुफ्याक्चरिङ बढेको रहेछ, अदर्स घटेको रहेछ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर चाहिँ बढेको रहेछ। आज हामी इन्भेस्टमेन्ट सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछौँ। टप गेनरमा एएनएलबी छ, त्यस्तै गरी यो कुमारी छ, डेभेन्चर छ, त्यस्तै गरी यो खलङ्गा हाइड्रो छ, त्यस्तै गरी यो सिङ्गाड हाइड्रो, त्यस्तै गरी यो टास्कार वाइएमएचएल भनेको यमलिङ्ग, यो फन्ड, यो नारायणी डेभेन्चर लगायत कम्पनीहरू आज टप गेनरमा छ भने टप लुजरमा भगवती छ, त्यस्तै गरी यो एनआइबिएल स्टाबल फन्ड, डेभेन्चर, यो स्नो रिभर्स लिमिटेड, नेदी, त्यस्तै गरी यो भुजुङ, झापा, सिवाइसिएल कर्पोरेट, सिकेएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज पनि टप टर्नओभरमा डेभेन्चर मात्रै छन्, सबै डिभेन्चर मात्रै छन्, एउटा मात्रै इक्विटी सेयरवाला कम्पनी परेको रहेछ रिलायन्स स्पिनिङ मिल। नभए 10वटा कम्पनी मध्ये 9वटा कम्पनीमा डेभेन्चर आज टप टर्नओभरमा छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। टप सेक्टरमा डेभेन्चरै छ। 3 अरब 71 करोडभन्दा माथिको कारोबार त डेभेन्चरमा मात्रै छ आज। अब हजुरहरूले के कुरा क्लियर बुझ्नुहोस् भने 6 अरब 86 करोडको कारोबार पर्नुको कारण आज डिभेन्चरमा आक्रामक कारोबार रकम परेको रहेछ, त्यही भएर कारोबार रकम बढेको हो। हाइड्रो कमर्सियल लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने र घटाउने भूमिकामा अगाडि नै हामीले भन्यौँ बीबीसीले आज बजार झिनो अङ्कले घटेको रहेछ, नभए धेरै ठुलो अङ्कले घट्ने रहेछ, बीबीसी पनि घटेको भयो। अब बीबीसीले थामेको नेप्सेलाई कति दिन थाम्ला यसले? फेरि सोमबार यसबाट सेलिङ आयो भने बजार 2600 भन्दा तल जान सक्ने सम्भावना पनि रह्यो। हामी अझै पनि सुरक्षित छैनौँ है बजार बढ्ला कि भन्ने सन्दर्भमा। त्यस्तै गरी यो नयाँ आइपिओ आरबिसिएल, त्यस्तै गरी रिलायन्स स्पिनिङ मिल अलिकति यसले पनि थाम्या रहेछ बजार। यी कम्पनीहरू आज हाई क्यापका केही कम्पनीहरू बढेका रहेछन्। आज फेरि यो सोलुले, ग्लोबल आइएमई, यो एनआइसी एसिया यस्ता कम्पनीहरूले बजार घटाउने भूमिका खेलेका रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो ब्रोकरको टप 10 ब्रोकरको फ्रड सिट हेर्नै परेन, किन भन्दा डिभेन्चर मात्रै किनबेच गरेका छन् अहिले ब्रोकरहरूले, पुरै डिभेन्चर। किन डिभेन्चरमा लागेका हुन् भन्ने तपाईँहरूको जिज्ञासा छ भने अब सेयर बजार खरानी भयो, सेयर बजारबाट केही पनि आएन, न त रिटर्न आउने भयो न त चाहिँ क्यापिटल गेन आउने भयो। त्यसकारण यहाँको पैसा निकालेर थोरै भए पनि ब्याङ्कको एफडी भन्दा धेरै ब्याज आइरहेको छ डिभेन्चरबाट। अब ब्याज फेरि तुरुन्तै साउन महिनामा पाक्दैछ। त्यसकारण मान्छे जति पुरै कता खनिँदैछन् त अन्त अहिले लगानीकर्ता जति डिभेन्चरमा खनिँदैछन्। त्यसले गर्दा डिभेन्चरमा आक्रामक कारोबार पर्दा आज कारोबार रकम पनि बढेको भनेर अगाडि नै मैले भनिसकेँ। अब नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से हामीले यसभन्दा अगाडि भनेकै सपोर्ट जोनमा छ है साथीहरू, सपोर्टै जोनमा छ, तर हाम्रो सपोर्ट जोन अलिकति चेन्ज गर्नुपर्ने अवस्था आयो। किन आयो भन्नुहुन्छ भने अब 2615 होइन, अब 2600 हाई लो चाहिँ के हुनु पर्यो त भन्दाखेरि अब 2600 हाई भ्यालु लो चाहिँ 2575 को भ्यालुमा सपोर्ट छ। यसलाई हामीले यसरी बुझ्नु पर्यो है। अबको नेप्सेको मजबुत सपोर्ट जोन भनेर हामीले धेरै दिनदेखि भनिराखेका छौँ। यो सपोर्ट जोनबाटै फर्किन्छ कि भन्ने आशा पनि लिएका छौँ। आज बजारले चाहिँ जम्मा 1.13 अङ्कको घटाइसँगै एउटा इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेर त्यही सपोर्ट जोनमा, कुन सपोर्ट जोनमा, 2575देखि 2600 को सपोर्ट जोनबाट फर्कन खोजेको जस्तो देखिन्छ। आज लो जाँदा 2592.67 गयो, हिजोको भन्दा लो आजको लो छ। क्यान्डलले lower low lower high lower low lower high बनाइछ, यो सबभन्दा दुःखद कुरा हो। अब सोमबारको दिन यो लेभलबाट आजको जुन इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ त्यो क्यान्डल कतिमा थियो? आजको हाई 2623.24 मा थियो। सोमबार बजार मजबुत बुलिस क्यान्डल सहित आजको जस्तै कारोबार रकम परेर, डिभेन्चरको होइन फेरि इक्विटी सेयरको कारोबार रकम परेर 2625तिर बन्द दिन सफल भयो भने मात्र अब बजार माथि जान्छ कि भनेर आशा गर्ने ठाउँ रहन सक्छ। तर सोमबारको बजारले चाहिँ आजको लोभन्दा तलै गयो भने फेरि बजार चाहिँ खतरनाक मोडबाट अगाडि गुज्रिन सक्ने सम्भावना रहन्छ। आशा गरौँ यही 2575देखि 2600 को लेभलबाट बजार फर्किन्छ कि भनेर आशा हामीले मारेका छैनौँ, तर बजारमा सकारात्मक माहौल छैन। अहिले एकजना युवकले आत्मदाह गरिसकेपछि जनता, गरिब निमुखा जनताहरू आन्दोलित हुने अवस्था छ, जुन अवस्थाले गर्दाखेरि बजारमा अलिकति त्यो पनि आन्दोलनले पनि असर गर्न सक्छ। संसदमा तनाव छ, अर्थमन्त्रीले निरन्तर भन्दै आइराखेका छन् सम्पत्ति शुद्धिकरणमा हामी अलि कडै गर्छौँ भनेर भनिराखेका छन्। सम्पत्ति शुद्धिकरणको कारणले गर्दा बजार निरन्तर निरन्तर ओह्रालो लागिराखेको छ। यो विविध कारणले गर्दाखेरि बजार माथि जाने माहौल बनिसकेको छैन। अर्को दुःखद कुरा, साउन 1 गतेबाट ट्याक्स लगाउँदैछ बजारमा, क्यापिटल गेन ट्याक्स जुन 10% पुर्याउँदैछ, अल्पकालीनको लागि 7.5% पुर्याउँदैछ, के अरे 10% दीर्घकालीनको लागि 7.5% पुर्याउँदैछ, त्यसको असर पनि बजारमा पर्ने होला। यी विविध कारणले यहीँ केही दिन साइडवेज चलिदिए त राम्रो हुन्थ्यो। यो लेभलभन्दा 2575 भन्दा तल भयो भने त फेरि खतरनाक मोडतिर बजार जान सक्ने सम्भावना रहन्छ। 2575देखि 2600 को लाइन अलिकति मजबुत सपोर्टै छ भनेर हामीले धेरैचोटि भनिसक्यौँ। यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट रेसिस्टेन्स, यहाँ सपोर्ट, अहिले पनि त्यही लेभलमा बार बार सपोर्ट लिन खोजिराखेको छ। त्यसकारण यो 2575देखि 2600 को लेभल एउटा मजबुत सपोर्ट जोन हो साथीहरू। यी दुईटा क्यान्डलको लो र यी दुईटा क्यान्डलको लोलाई आधार मानेर खिचेको सपोर्टको ट्रेन्ड लाइनलाई आज पनि क्यान्डलले सम्मान गरेको छ। यसले सम्मान गरन्जेलसम्म 2575 बिलो नजाँदासम्म हामी पुरै आत्तिहाल्नु पर्ने आवश्यकता छैन। अहिलेसम्म जे जे घट्यो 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 त्यो लेभलबाट मजाको बुलिस क्यान्डल सहित भोल्युम सहित, मैले अगाडि नै भने इक्विटी सेयरमा आएको भोल्युम सहित बढ्यो भने बल्ल बजारले चाहिँ बटम लगायो भनेर भन्न सक्ने आधार रहन सक्छ। अझै कन्फर्मेसन दिएको छैन भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। अब यो नेप्से ट्रेडिङले सपोर्ट कता देखाउँदैछ? 2673तिर रेसिस्टेन्स देखाउँदैछ। सपोर्ट कता यसको त, यसको सपोर्टै तोडिएर कहाँ पुगेछ, अब त सपोर्टै छैन यसको त। 2608मा थियो, 8 तोडेपछि अहिले सपोर्टै देखाइरहेको छैन।
अब ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। डाउ थ्योरीको रुल्स अनुसार lower high lower low lower high lower low बनाएको छ। एकदमै खतरनाक बेरिस चक्रबाट बजार गुज्रिराखेको छ। यो लो भन्दा यो लो भन्दा यो लो तल भयो, यो हाई भन्दा यो हाई लो भन्दा यो लो भन्दा यो लो तल, यो हाई भन्दा यो हाई तल, lower high lower low lower high lower low. यहाँसम्म कम्तीमा हायर हाई हायर लो त थियो, अहिले त हायर लो पनि तोडिएर लोवर लो लोवर हाई बनाइराखेको छ। यहाँ सेल सिग्नल दिएको सङ्केत गरेको छ। यस्तो अवस्था डाउ थ्योरीबाट देखिन्छ। स्मार्ट मनी कन्सेप्टबाट यसले तलै देखाइराखेको छ। यहाँबाट सेलिङ आयो, यहाँबाट पैसा आउँछ कि भनिरहेको छ। यो लेभलबाट 2500 यो 70को लेभलबाट भन्दैछ। यस्तो अवस्था नेप्सेको विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब सुपर ट्रेन्डबाट हेर्दा यहीँ रेसिस्टेन्स छ। कुनै पनि टुल्सले अहिले बजारलाई पोजिटिभ देखाउँदैन। पिभोट पनि माथि नै छ, 100 दिन 200 दिनको लाइनहरू पनि माथि नै छ। कुनै पनि एरियाबाट बजार सपोर्ट जोनमा छैन। एउटा मात्र एरिया भनेको क्यान्डलस्टिकको मजबुत सपोर्ट जोनमा बजार छ भन्ने कुरा तपाईँलाई यो नेप्से ट्रेडिङबाट जानकारी गराइसकेपछि नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो एउटा कोड छ, तपाईँलाई कोड दिन्छौँ। यो प्राइसिङमा जानु, चार्टमा होइन, प्राइसिङमा जानुहोस्। तपाईँहरू प्राइसिङमा गएर तपाईँले के गर्नुहोस् त भन्दा यहाँ गएर यो एलाइट भन्ने प्रोडक्ट एकदम बेस्ट छ, काम छैन यिनको। यो प्रोडक्ट 29,999 लगभग 30,000को प्याकेज हो यो। तर हाम्रो कोड यहाँ हान्नुभयो RAJUPOUDEL भनेर हान्नु भएर एप्लाइड कोड गर्नुभयो भने तपाईँले 29,999मा 75 छुटसहित 24,499 के अरे 22,499मा पाउनुहुन्छ। 22,500 भनौँ न, 22,500मा पाउनुहुन्छ। यी सेवा आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ। अब नेप्सेलाई बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा नेप्सेले यो बलिन्जर ब्यान्डको लोवर ब्यान्डमा क्यान्डल बनाएको छ हिजो आज, र ब्यान्ड तलैतिर झुकिराखेको छ, तलैतिर झुकिराखेको छ, पुरै बेरिस ट्रेन्डबाट बजार गुजिराखेको छ भनेर हामीले बुझ्नु पर्यो। तर एउटा सकारात्मक कुरा, यदि सोमबार ग्रिन क्यान्डल बनिदियो भने, ग्रिन क्यान्डल बन्नु पर्यो है, मजाको ग्रिन क्यान्डल बनिदियो भने नेप्सेको यो चार्टमा बुलिस डाइभर्जन बन्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा यहाँ आउँदाखेरि बजार कतिसम्म झऱ्यो, 2602.39, आज कतिसम्म झऱ्यो, आज 2600 के अरे 2592.67सम्म झऱ्यो। यसबाट हेर्दाखेरि अलिकति डाइभर्जन बन्ला जस्तो देखिन्छ। किन भन्दा 2602मा आउँदा आरएसआई थियो 19.71मा, 2592मा आउँदा आरएसआई छ 32.59मा। अब यदि सोमबार मजाको बुलिस क्यान्डल आयो भने नेप्सेको चार्टमा बुलिस डाइभर्जन बन्छ, क्लासिकल बुलिस डाइभर्जन बन्छ, जुन डाइभर्जनले बजारलाई माथि लान सक्ने सम्भावना रहन्छ। एम प्याटर्न बनाएर त खसेको थियो, तर यस्तो प्याटर्न बनिदियो, बुलिस डाइभर्जनको प्याटर्न बनिदियो भने यदि सोमबार मजाको बुलिस क्यान्डलसहित बजार फर्क्यो भने मात्रै है साथीहरू, अझै त फर्किएको त छैन नि, घटाएको मात्र घटिया छ आज, तर बजार फर्केको त छैन, हिजोको भन्दा लोवर लो नै छ, लोवर हाई नै छ। त्यसकारण सोमबारको क्यान्डलले मात्र बुलिस डाइभर्जन बन्छ कि बन्दैन भन्ने कुरा फिक्स गर्नेछ। बन्ने अवस्था देखिन्छ कि भन्न मात्रै खोजेको हामीले यस्तो अवस्था यो चार्टमा देखिन्छ। आज व्यापक सेलिङको भोल्युम छ, 6 अरब 86 करोडको भोल्युम छ। यो भोल्युम अगाडि नै मैले भने ब्रोकरहरूले पुरै व्यापक रूपमा डेभेन्चरमा बाई सेल गरेको हुनाले यो भोल्युम परेको हो। तर रेड छ भोल्युम, रेड भनेको बेचिएको, अब डेभेन्चरको कारोबार भएको छ। इक्विटी सेयर त एउटा मात्रै रिलायन्स स्पिनिङ मिल्स मात्रै टप टर्नओभरमा परेको रहेछ, अरू त सबै डिभेन्चर डिभेन्चर डिभेन्चर। त्यो भोल्युमको अर्धै छैन, त्यो भएर हामीले ब्रोकरको बाई सेल भोल्युम पनि देखाइराखेका छैनौँ हिजो आज। यता एमएसिडीबाट हेर्दाखेरि बेरिस हुक बनाएर झरेको बार अझै लम्बियो, आज झन् लामो बार बनिएको छ। यो त एकदमै नेगेटिभ हो। बार हिजोको भन्दा अझ लामो र एमएसिडी ट्रिपल एसले तलै झुकिरहेको छ, सिग्नल लाइन पनि तलै छ, यसबाट बजार नेगेटिभ वेभमै छ भनेर बुझ्नु पर्यो। यता स्टोकेस्टिक आरएसआईले बेरिस क्रस तल झऱ्यो, 20 भन्दा तल आयो फेरि निलो कलर, यो पनि नेगेटिभ हो। मनी फ्लो तलै झरिराखेको छ, यो पनि नेगेटिभ हो, माथि जान सकिराखेको छैन। अर्को नेगेटिभ कुरा, यो डिएमआई एडिएक्सबाट बजारको यो चाहिँ ट्रेन्डको स्ट्रेन्थ मेजरमेन्ट गर्ने यो इन्डिकेटर हो, यसबाट पुरै बेरिस ट्रेन्डमा छ बजार भनेर बुझ्न सकिन्छ। किन भन्दा डिएमआई माइनस एडिएक्ससँग माथि जाँदैछ, डिएमआई प्लस तल तल छ, डिएमआई प्लस चाहिँ 9मा छ, डिएमआई माइनस 28मा छ, एडिएक्सको लाइन 42मा छ भनेपछि पुरै बेरिस ट्रेन्डबाट बजार गुज्रिराखेको छ भनेर हामीले बुझ्नु पर्यो। अब हजुरहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने नेप्सेले धितोपत्र बोर्डले जे जस्ता विज्ञप्तिहरू निकाले तापनि जबसम्म सरकारले अपरेटरहरूको खास गरी कर्पोरेट लगानीकर्ताको मनोबल बढाउने काम गर्दैन, तबसम्म जस्तासुकै पोजिटिभ विज्ञप्तिहरू निकाले पनि बजार बढ्नेवाला छैन। किन भन्दा सरकारले सम्पत्ति शुद्धिकरणको नाममा लगानीकर्तालाई जुन धरपकड गरिराखेको छ त्यसको असर बजारमा परेको लगातार बजार घट्नुको कारणै त्यही हो। किन भन्दा यो सिजनको महिनामा यसरी बजार घट्नु राम्रो मानिँदैन। मैले केही दिन अगाडि पनि भनेको थिएँ, जुलाई अगस्त, जुन जुलाई अगस्त भनेको एकदमै उर्वरा महिना हो शेयर बजारको लागि। 20% मात्रै अहिलेको बजारको यो 26देखि 1991सम्मको इतिहासलाई हेर्नुहुन्छ भने 20% जुलाईमा बजार घटेको होला, नभए 80% बजार बढेको थियो। फेरि हामी यसपालि 20%मा पर्ने सम्भावना बढेर गयो। साउन 1 गते एउटा फेरि ट्याक्सको आतङ्क छ, त्यसले गर्दाखेरि अझै किन्नको लागि अवसर बजारले दिइराखेको छैन है साथीहरू। किन्ने अवसर दियो, मजाको बुलिस क्यान्डल आयो, भोल्युम पनि आयो भने ल है अब त बाई गर्ने बेला भयो कि भनेर हामी भन्ने छौँ। हतार नगर्ने कि अझै किन्नको लागि भनेर भन्न चाहन्छु। पुरा सबका सुन्नुहोस्, निर्णय चाहिँ आफै गर्नुहोस् है, कसैलाई दोष नलगाउनुहोस्। आफै लगानी गर्न सक्ने क्यापेसिटी निर्माण गरेर बस्नुहोस्। त्यसको लागि सेयरका तालिमहरूमा आउनुहोस्, यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्, ज्ञान आर्जन गर्नको लागि केही न केही रकम लगानी गर्नुहोस्। यदि तपाईँले स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो स्टक गुरु भन्ने कोड हालेर जानुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी एनआरएन भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। 1 अरब 80 करोडको यो कम्पनी हो। 1 अरब 80 करोड नै यसको अहिले चाहिँ सेयर कन्भर्ट भइसक्यो पब्लिकमा। अब यसको क्वार्टरली रिपोर्ट हेर्नुहुन्छ भने बिजोग छ, बैराग छ, किन भन्दा यसभन्दा अगाडि आक्रामक रिपोर्ट निकालेको बोनस पछाडि यो थला परेको छ। तर नेटवर्थ भने राम्रो छ, 172.44 छ, पी रेसियो नेगेटिभ छ, राम्रो मानिँदैन। ग्रोथ रेट 207.06%ले यसको नाफा घटेको छ यो थर्ड क्वार्टरमा बिजो बैराग तरिकाले। पिजी भ्यालुबाट पनि ओभर भ्यालु देखिन्छ, त्यसकारण यो कम्पनीको फन्डामेन्टल खतम हुँदैछ। अब यो फन्डामेन्टलले अहिलेको यो प्राइसलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा आफै बुझ्नुहोस्, गर्दैन। किन भन्दा यो फन्डामेन्टलले त यसको प्राइस त अहिले 400-500 हुनुपर्ने अवस्था देखिन्छ। अब अपरेटरहरूले, अझ खास गरी यो प्रमोटरहरूले प्रमोटर सेयर बेच्नको लागि मजाले विभिन्न फन्डा ल्याएर माथि पुर्याए, त्यो हो कारण। ती कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। आज कसले किनेछ भनेर हेर्दाखेरि 77 21ले किन्दै गर्दा 77ले नै बेचेको छ, बढी बेचेको छ, 58ले नै बेचेको छ, बढी बेचेको छ, भनेपछि सेलै बढी रहेछ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज 46,001 किता सेल, जम्मा 5,319 किता बाई छ, 8,626 किता म्याचिङ छ। ब्लक ट्रान्जेक्सनमा आज के छ, बाई भन्दा सेलै छ, 39,322 किता सेल छ, जम्मा 3,051 किता बाई छ, म्याचिङ त छँदै छैन। अब यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि 21 84 64ले किन्दै गर्दा 58ले 32ले 35ले बेचेकै छ। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा 64ले किनेकै गर्दाखेरि 58ले बेचेकै छ, बढी नै बेचेको छ। यसरी यो कम्पनीको ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि बेचिएकै बढी देखियो भन्ने कुरा राखिसकेपछि तपाईँले यस्ता कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर चुकुल सब्सक्राइब गर्ने भने विभिन्न प्याकेजहरूले लन्च गरेको छ। यी प्याकेजहरूको काम छैन। तपाईँहरूको लागि सबभन्दा उत्कृष्ट प्याकेज भनेको डायमन्ड प्लस हो, त्यसपछि प्लेटिनियम विथआउट एसएमएस हो, प्लेटिनियम हो। यो प्याकेज बेस्ट प्याकेज हो। यो बाहेक यो पनि लिन सक्नुहुन्छ, यसमा पनि सबै फिचरहरू छन् है, विथआउट एसएमएस बाहेक। अब यो प्याकेज लिने हो भने हजुरहरूले हाम्रो कोड हान्नुहोस्, के आरएजेयू GURU हान्नुहोस् त। हानेपछि कतिमा पाउनुहुन्छ त भन्दा 44,444को 33,333मा पाउनुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने 7जनाले सेयर गर्न सक्नुहुन्छ, 7जना मिलेर लिन सक्नुहुन्छ। इसेवा आइपिएस खल्तीबाट पैसा पे गर्न सक्नुहुन्छ, फोन पेबाट, यदि इच्छुक हुनुहुन्छ भने भन्ने कुरा राखिसकेपछि हामीले यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एनआरएन भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भनेर यो एआई चार्टबाट हेर्दाखेरि 90देखि 100मा यसको भयङ्कर ठुलो सपोर्ट छ। अहिले 95.79मा रहेछ। यो एकदमै मजबुत सपोर्ट हो है साथी, यो फेरि यो सेक्टरको यतैदेखिको तपाईँको सपोर्ट हो, यतैदेखिको है। त्यही भएर योभन्दा तल नजाला कि भनेर आशा गरौँ। आज जम्मा जियुएफ, एसएफसी, सागर यी तिनैवटा कम्पनी बार बार देखाइराखेको छ। सेल्सका कम्पनीहरू 11वटै देखिराखेका छन् भन्ने कुरा तपाईँलाई यो एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीको डाटा एनालाइटिक्स, एआई चार्ट, त्यसपछि न्युज लेटर लगायतको प्रडक्ट सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हानेर जानुहोस्, तपाईँले त 10% छुट पाउनुहुन्छ। भनिसके पछाडि अब एनआरएनको अवस्था के छ त? एनआरएनको अवस्था एउटा मजबुत सपोर्ट भनेको यसको 1305 देखि 1340 हो। किन यसलाई सपोर्ट जोन मान्यो भन्दा यहाँ दुईटा क्यान्डलले सपोर्ट लिए, यहाँ दुईटा क्यान्डलले, यहाँ तिन चारवटा क्यान्डलले सपोर्ट लिए। अहिलेको अवस्थामा यता पनि सपोर्ट थियो, यता रेसिस्टेन्ट थियो, सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट पछि ब्रेकआउट, ब्रेकआउट पछि रिटेस्ट थियो। त्यही भएर यो एनआरएनको मजबुत सपोर्ट चाहिँ 1305 देखि 1340 हो। अपरेटर भएको कम्पनी हो, तर फन्डामेन्टली त यो मूल्य एकदमै ओभर भ्यालुड छ। एन्ट्रान्सिक भ्यालुबाट एनालाइसिस गर्नुहुन्छ, बेन्जामिन ग्रामको सूत्रअनुसार एनालाइसिस गर्नुहुन्छ भने अत्याधिक महँगो छ, यो ओभर भ्यालुडमा छ। तर अपरेटरहरू छन् यो कम्पनीमा भनेपछि यहाँभन्दा तल जान दिन्नन् कि भनेर हामीले बुझ्नु पर्यो। यता एन्ट्रान्सिक भ्यालुबाट हेर्नुहुन्छ भने त 500को मूल्यको कम्पनी हो यो भनेर अघि नै हामीले भन्यौँ। आज यसको बढाइ भएको रहेछ, जम्मा 4 अङ्कले स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको रहेछ र अब सोमबार यसले 1397 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने मात्रै 1420 देखि 1455 सम्मको यात्राले तय गर्न सक्छ, जुन 38.2% पनि छ फिबोनाचीको। यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, धेरै दिन यहाँ रेसिस्टेन्ट लियो। यतातिर पनि रेसिस्टेन्ट र सपोर्टको जोन छ। त्यही भएर यो एरिया यसको लागि एउटा पहिलो रेसिस्टेन्ट जोन हुन्छ र त्यसलाई ब्रेकआउट गर्यो भने फेरि 1515 देखि 1545 सम्मको यात्रा यसले तय गर्न सक्छ। होइन तलैको ओह्राली नै यात्रा गर्यो भने फेरि 1305 भन्दा तल गयो भने धेरै तल आउन सक्ने सम्भावना हुन्छ। त्यस पछाडिको यात्रा भनेको त यसको 1200तिर आउन सक्ने सम्भावना हुन्छ। त्यो कुरालाई याद गर्नु होला। यस्तो अवस्था यसको टेक्निकलबाट विशेष गरी प्राइस एक्सन र फिबोनाचीबाट विश्लेषण देखिन्छ। भोल्युम आज छ तर एभरेज भोल्युमभन्दा तलै छ भोल्युम, पिभोटको बेस लाइनभन्दा तल छ। सपोर्ट 1 1312 छ पिभोटको। सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्ड पनि त्यही एरियामा छ 1327मा। त्यही भएर त्यो एरियालाई मजबुत सपोर्ट हुन्छ कि भनौँ। इएमए 50 दिनभन्दा तल छ नेगेटिभ, एमए 50 दिनमा ठोकिएको छ, त्यो पनि नेगेटिभ भयो। यो एरिया मजबुत सपोर्ट, यो एरिया के भयो भन्दा मजबुत रेसिस्टेन्ट भयो अहिलेको लागि भन्ने कुरा राख्न चाहन्छु। चुकुलले 1350 देखि 1370मा, 1450 देखि 1499मा रेसिस्टेन्ट देखाएको छ। ट्रेन्ड यस्तो प्रकारको फर्मेसन गरेको छ। यसरी आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टरको एनआरएन भन्ने कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने सबै साथीहरूले भिडियोहरू साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भिडियो हेर्ने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्ने बानी नगर्नुहोला। भिडियो हेर्नेपछि प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरको कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट यता आउनुहोस्, जस्तै फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, त्यहाँ हामीले विभिन्न पोस्टहरू गरेका हुन्छौँ, भिडियो क्लिपहरू बनाएर त्यहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार।